नेपालको संविधानले मिश्रित निर्वाचन प्रणालीलाई अंगीकार गरेको छ। समानुपातिक र प्रत्यक्ष निर्वाचित प्रणालीबाट प्रतिनिधि सभामा सांसदहरूको प्रतिनिधित्व हुने व्यवस्था छ भने निर्वाचनमा आरक्षणबाट प्रतिनिधित्वको सवालमा समेत सुनिश्चित गरिएको छ। अहिले लिङ्ग, जात जाति र वर्गका आधारमा समानुपातिक समावेशी सहभागितामूलक आरक्षणको व्यवस्था गरिएको छ। तर यो दल र नेताहरूको टाउको दुखाइको विषय बनिरहेको छ भने केहीले त निर्वाचन क्षेत्र नै छुट्याएर आरक्षणको माग गरिरहेका छन्। यस्तोमा निर्वाचन प्रणालीबारे दल र नेताहरूको धारणा के छ त, पहिले त्यो हेरौँ। दलीय दृष्टिकोण। नेकपा एमाले निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ भन्नेमा केन्द्रित देखिन्छ। एमाले अहिलेको निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने भन्दै धारणा सार्वजनिक गर्ने गरेको देखिन्छ। समानुपातिक र प्रत्यक्ष निर्वाचित सांसदहरूबीच विभेद रहेको भन्दै समानुपातिक प्रणालीमाथि घुमाउरो ढंगले प्रश्न समेत गर्ने गरिएको छ।
अहिलेका संविधानमा धेरै कमी कमजोरीहरू छन्। लेखनमा, भाषामा, शुद्धतामा, स्पष्टतामा कोही ठाउँहरू कमी कमजोरीहरू छन्, तर पनि यो संविधान सभाले बनाएको, त्यसैले यसको इतिहास गरिबिलो छ। जनताबाट निर्वाचित मान्छेले बनाएको हो, यस कारणले यसको इतिहास गरिबिलो छ। योभन्दा परतिर हामी अर्को ठाउँमा हामी स्टेप डाउन पनि गर्न सक्दैनौँ, अर्को स्टेप लिन पनि सक्दैनौँ।
जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्।
तर एमाले उपमहासचिव समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ भने समानुपातिक निर्वाचन प्रणाली हटाउनै नसकिने धारणा राख्ने गर्छन्।
यो मिश्रित निर्वाचन प्रणाली किन अपनाएको प्रश्नहरू उठिरहेछन् कि यो समानुपातिक हटाउनु पर्यो, अथवा समानुपातिक हटायो भने चाहिँ अर्को द्वन्द्वमा चाहिँ जानको लागि हामी तयार हुनुपर्छ, सबैले बुझ्नुपर्छ।
यसरी विवाद र अनेक धारणा आउने देखिए पनि कंग्रेस नेताहरू पनि निर्वाचन प्रणालीको सुदृढीकरणको विषयमा वकालत गर्ने गरेका छन्। कंग्रेस नेताहरूले निर्वाचन प्रणालीको सुधारको विषयमा प्रष्ट धारणा सार्वजनिक नगरे पनि उनीहरूले छरपष्ट धारणा राख्ने गरेका छन् भने माओवादी केन्द्र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा देखिन्छ। अहिलेको चुनाव महँगो बन्दै गएको भन्दै माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गर्ने गरेको छ भने निर्वाचन खर्चिलो भएकोले कम खर्चमा निर्वाचन सम्पन्न हुने बाटो खोज्नुपर्नेमा पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि सुझाव देखिन्छ। निर्वाचन प्रणालीमाथिका यस्ता प्रश्नहरूका बीच कस्तो प्रणालीको विकास गर्ने भन्ने विषयको प्रष्टता भने हुन सकेको छैन। अहिले निर्वाचन कानूनमाथिका छलफल र सुधारका विषयमा बहस भने चर्किन थालेको छ। आयोगको अड्डी। निर्वाचन आयोगले निर्वाचन क्षेत्र छुट्याएर आरक्षणको व्यवस्था गर्न नसकिने प्रश्न पारेको छ। निर्वाचन क्षेत्र छुट्याएर आरक्षणको व्यवस्था गर्दा मुलुक नै विखण्डन हुने भन्दै आयोगले स्पष्ट ढंगले यस्तो काम नहुने भनेको छ।
यो आरक्षित निर्वाचन क्षेत्र भन्ने जुन यहाँले पनि कुरो उठाउनुभयो, त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गर्यौँ।
थपलियाले निर्वाचन कानूनको विषयमा प्रश्न पार्दै निर्वाचन प्रणाली फेर्ने भन्दा पनि दृष्टिकोण, आचरण, व्यवहार र पारा फेर्नुपर्ने भनेका छन्।
अब हामीले फेर्नुपर्ने भयो हाम्रो परिभाषा, दृष्टिकोण। म यसको निम्ति हामी गम्भीर छौँ, हामीले छलफल गर्नुपर्छ। मैले किनभने साङ्केतिक रूपमा मात्रै मैले यो भने, यथार्थमा दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली। हाम्रो ठ्याक्क उल्टो भएको रहेछ।
संविधानको धारा होइन, पारा फेरौँ भनेका थपलियाले अहिलेको निर्वाचन प्रणालीको सुदृढीकरणमा भने जोड दिनुपर्ने भनेका छन्। तर प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर भने निर्वाचन क्षेत्र छुट्याएरै आरक्षण गर्नुपर्ने धारणा राख्नेमा पर्छिन्।
समानुपातिकमा त तिमीलाई त बोलाएर आएको त हो नि, दिएर आएको त हो नि भनेर चाहिँ हामीलाई चाहिँ हिंसा बोध दिने काम भइरहेछ। र त्यसमा पनि एकदमै चाहिँ सरकारले चाहिँ हामीले खर्च गर्नुपर्छ भन्ने, लबी गर्नुपर्छ भनेर मैले केही महिला मान्यज्यूहरूसँग पनि मैले कुरा गरेको थिएँ। हामीमा चाहिँ कुनै पनि एउटा हामी चाहे जुनसुकै पार्टीबाट आए पनि हाम्रो व्यक्तिगत स्वार्थ र के अरे पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रको हितको लागि, जनताको हितको लागि।
निर्वाचन प्रणालीको विषयमा यसरी चलिरहेको बहसले अबको निर्वाचन कस्तो होला, धनाढ्य वर्गको पहुँचमा पुग्न थालेको निर्वाचनलाई कम खर्चिलो बनाउने विषय के होला, तमाम प्रश्न र चासो भने जागेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।